अहिले चाहिँ यो ट्र्याक्टर दुर्घटना भएको स्थानमा म आएको छु। यो हिजो 18 गते चाहिँ ट्र्याक्टर दुर्घटना भएको छ। प्रदेश नम्बर 1 02 003 त 588 नम्बरको ट्र्याक्टर आमचोक गाउँपालिकाको बालाङ्खा बजारदेखि अलिकति मासतिर भीमेश्वरी भन्ने ठाउँ देखि अलिक कुनापट्टिको यो खोल्सामा दुर्घटना भएको छ र यसको चालकको घटनास्थलमै मृत्यु भएको छ र दुईजना निकै गम्भीर अवस्थामा घाइते छन् भने एकजना सामान्य घाइते रहेको छ र उनीहरूलाई बालाङ्खाको स्वास्थ्य चौकीमा सामान्य उपचार पछाडि हिजो धरान गोपा क्याम्पमा रेफर गरेर पठाइसकिएको छ। उनीहरू पुगिसकेको भन्ने घटना खबर प्राप्त भइसकेको छ र यो चाहिँ करिबन 100 मिटर तल खसेको छ यो रोडबाट अनियन्त्रित भई र यो चाहिँ बयाङ भन्ने ठाउँबाट चाहिँ आमचोक गाउँपालिकाको 6 नम्बर वडाबाट चाहिँ 4 नम्बर वडामा बालाङ्खा बजार आउने क्रममा यसरी साँझको करिब 7:30 बजेतिर यो दुर्घटना भएको हो र तपाईँले देख्न सकिन्छ पूर्ण रूपमा यो क्षति भएको छ। यसलाई अब निकाल्नको लागि निकै ठुलो चुनौती रहेको छ। यसलाई बाटो नै नयाँ बनाउनु पर्ने स्थिति जस्तो देखिन्छ। यो ट्रली एकातिर छ र यसको अगाडिको भाग यहाँ तल छ। चालकलाई पोस्टमार्टमको लागि मृतकको शवलाई जिल्ला अस्पताल पठाउने तय गरिरहेको छ बालाङ्खा बजारबाट।